झन्डै टाउको खाइदिएको हो।
ओ my goodness, ल दामी दामी दामी। बल गर बल गर। ए बन्दा रहेछ नि चढ्नु त, भैँसी हो। ल केटाले चाहिँ अब माल टिप्दैछ होइन, यो दामी होला नि।
टक्क लुनेले त्रिपाट ढाड्दैछ यहीँ। हेर्नु गाई छ यो त्रिपाट अरे।
ल अर्को रुखको लागि चाहिँ हामी रेडी भइसक्यो। अब अर्को रुखमा हन्टिङ हुन्छ होइन यहाँनिर। यो दामीवाला हो यो। गाह्रो छ गाह्रो छ। यो त छ नि हाम्रो गाइस। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अन्त अनि सन्चै भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा भ्लग बनाउँदैछौँ आजको। आजको भ्लग चाहिँ के हो भन्दाखेरि खासमा चाहिँ त्यस्तो केही होइन, हाम्रोतिर चाहिँ यतिखेर सिजन छ नि त रुद्राक्षको। रुद्राक्ष भन्छ, दाना भन्छ, हामीले दाना भनिन्छ प्रायः। आज चाहिँ रुद्राक्ष चाहिँ हामीले हन्टिङ गर्नुपर्ने हुन्छ। आज चाहिँ हन्टिङ भिडियो हो खासमा चाहिँ। अन्त अनि म चाहिँ त्यही भएर रुद्राक्षकै फेदमा आएर भिडियो सुरु गर्दैछु। यहाँ रुद्राक्षको बोट पनि देख्न सक्नुहुन्छ है, यसमा यिनीहरूमै हन्टिङ गर्नुपर्ने। अनि यता यता पनि छ सबैतिर। अन्त मैले भाइलाई बोलाएको छु टिप्नुको लागि, भाइ आउँदैछ। अन्त म पनि टक्क अलमोस्ट रेडी हुनुपर्ने हुन्छ, यो लुगाहरू चेन्ज गरेर टक्कसँगले। अन्त के कस्तो हुन्छ होइन, अन्तिमसम्म हेर्नु होला, कति टिपिन्छ के गरिन्छ होइन। हिजो हिजो टिपिसकेको सकिन्छ, अब आज पनि आज चाहिँ भिडियो बनाउनु लास्ट डे भनेर आज भिडियो बनाउँदैछु। हेरौँ के कस्तो हुन्छ साथीहरू, स्टे ट्युन है त गाइस। सो हामी चाहिँ टिप्नु लागि दानाको रुखमा आइसकेको छ। अनि यता केटै टाँगा बोकेर अगाडि लागिसकेको छ। बोटहरू चाहिँ यिनीहरू नै हो होइन। यो चाहिँ पुरा आज हन्टिङ गर्नुपर्ने छ हामीले। अलमोस्ट रेडी भइसकेको टिप्नुको लागि, टिपेर चट्टसँगले आज कलेक्सन गर्नुपर्ने छ क्या। हिजोदेखि नै कलेक्सन त गरिसकेको, तर आज पनि कलेक्सन चाहिँ बाल गर्नुपर्ने छ क्या। सो अब यो रुखमा कलेक्सन है हाम्रो फर्स्ट एटम चाहिँ यसमा हुन्छ है त साथीहरू। यो यहाँनिर चढ्नु, म चढ्छु यो चढ्छु अब थाहा छैन, चढ्नु चाहिँ पर्ने हुन्छ। रुख चढाइ यस्तो हुन्छ त अनि। हैट बल गर बल गर। ए बन्दा रहेछ नि चढ्नु त, भैँसी हो। केटालाई निकै गाह्रो पर्ने रहेछ नि हौ। ल केटो चढिसकेको छ होइन।
गम्बुट लाएर
अन्त अनि म पनि जानुपर्ने हुन्छ, अब चढिन्छ माथि गएर हेर्नुपर्ने हुन्छ त साथीहरू।
खुट्टा चिप्लो दाजु।
हामी चाहिँ फाइनल्ली रुख आइसक्यो, म पनि रुख चढिसकेँ। अनि केटाले यहाँ देख्छु भनेर पुरा हेरिरहेको छ, हेर्नु चाहिँ देखिनस् ओइ ऊ माथि हेर्दा टाउकोमा सिधै।
यहाँको
अँ त्यो चढेर टिपेर चल्दिहालौँ न।
यहाँ चढ्नु, यहाँ पनि अझै माथि।
अह त्यहाँभन्दा ऊ नजान। हामी चाहिँ रुख आइसक्यो, माल पनि एउटा देखिसक्यो, यसलाई टिपेर अर्को रुख सर्नुपर्ने हुन्छ साथीहरू।
कहाँ खोल्यो नि त, फेरि पारिहालौँ न यार।
ल केटाले चाहिँ अब माल टिप्दैछ होइन, यो दामी होला नि, ठुलो मुखी होला हौ यो त। ले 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 ले, यो त धेरै मुखी हुनुपर्छ यार। ननिकाल त्यो दोस्रोमै छोड, दोस्रोमै एकछिन ननिकाल्न भन्छु। यो त धेरै मुखी पो हुन्छ त्यस्तो त। ले त ले, हाम्रो फर्स्ट माल चाहिँ आइसकेको छ। तर कस्तो हो यो, मुगदार होइन, तर ऊ चाहिँ टन्नै भाँसेको रहेछ है है।
त्यो कणमाल खालको होइन दाजु, त्यो उँभो हेरेको यो माथि माथि।
ल गाइस, हामीले चाहिँ एउटा माल टिपिसक्यो होइन। यो चाहिँ हाम्रो पहिलो एउटा हो, कलेक्सन गर्दै जानुपर्ने हुन्छ।
हाल्नु दाजु यसमा हेरिसकेको, यसमा
हँ त्यहाँ त अस्ति एउटा टिपिसकेँ नि मैले।
कति मुखे?
ल गाइस चाहिँ अर्को रुखमा अनि हान्नुपर्ने हुन्छ। ल गाइस, यत्तिको माल चाहिँ भेटिसक्यो होइन।
नहुँदा पनि यो
अब के गर्नु, यस्तो भेटियो। हामी चाहिँ रुखको टुप्पामा छौँ होइन, तर किराले पनि खाइसकिहालेछ क्या यसलाई त यार।
झन्डै टाउको खाइदिएको हो।
ओ my goodness, ल दामी दामी दामी। यसलाई चाहिँ टक्क हेर्नुपर्ने हुन्छ खोलेर, अहिले पछि हेरौँ है त। नेक्स्ट रुख हन्टिङ होइन।
तिनचोटि ढोगेर तिनचोटि जय विश्वकर्मा बाबा त होइन, विश्वकर्मा बाबा दाँत कालो आइगयो नि त थुक्क र।
कालो आयो नि, यो अलिक ठिकै आयो। शिवजीको जय होस् त, कहाँ विश्वकर्मा बाबा भन नि त। लोन्डे मुला यति चढ्दाखेरि फ्या फ्या भयो, के दाना टिप्छ होला त्यही चढ्दा फ्या फ्या।
के अरे
यति त गाई चाहिँ म त 5-6 सेकेन्डमा चढ्छु यहाँ। यति त यहाँदेखि यति त हो, सक्यो। हातले भेट्ने हो।
कहाँ भेट्नु कसो छैन,
हाम्रो दाना टिप्ने चाहिँ यो माल यो हो। अघि मैले एउटा टिपिसकेँ,
हाडो खिच्छ फेरि।
अब लोन्डे दाजुको पालि हो। लोन्डे दाजुले चाहिँ माल टक्कसँगले ए लाउनु त मालले भेटेन, पार सकिसक्यो यार।
यो हातमै आइरहेको छ खुट्टा त
दाहिने हात त मा खत्तम भएछ नि त यार मेरो त।
काम दिँदैन।
भन्दा हो तोसेर त थाम्नु सकेन। अनि यहाँ चाहिँ लोन्डेले चाहिँ टक्कै यता कता माल दिएछ अरे, अस्ति नै चढेर हेरेको साथीले।
ज्वाला हो नि फेरि यहाँको त,
ट्याक्क माल उताको उरी पाठ हो यहाँको, त्यही हो क्या माल जोडी देखिन्छ त यहाँदेखि त।
गोरी पाठ हो नि फेरि।
गोरीपाट अस्ति रिटाले लगाइरहेको थियो तोक्सेको दिदीले,
कति
यस्तो यस्तो
ज्वाला
यस्तो मदने हो, मदने ए मदने कि ओदाने
के हो त त्यो?
गौरीपाट। लोन्डे दाजुले दाना टिप्छ होला भनेको, तर कहाँ हौ देखेको चाहिँ। लोन्डे दाजुले देखेको दाना चाहिँ किराले स्याक हानिदिइसके जस्तो छ गाइजहरू। किरा मुलाले पनि लास्टै स्याक हान्छ नि फेरि गाइजहरू। रुद्राक्ष चाहिँ किराले खतम पारिहालेर
किराले खाएछ नि हौ केटा,
भेट्न चाहिँ खतम पारिहालेर किराले। कस्तो छ हेरौँ न त अब।
किराले खाइहालेछ नि हौ।
टिप्नु न टिप्नु चाहिँ जाँट फेरि झरेर झरेर दुई टुक्रा हुन्छ हौ। ट्याक्कसँगले माल तान्दैछ दाजुले। ज्वाला अरे यो चाहिँ, ज्वाला भनेको चाहिँ टक्क दुईवटा जोडिएको हुन्छ।
जाँच त थ्री पार्टको हो क्या हो यो त?
त्रिपाट भन्ने कुरा छ फेरि लोन्डे दाजुको।
पार्ट जस्तो छ तपाईँ
जाँट फेरि खतम हुन्छ है। झर्नु झर्नु भयो भयो, लु झारौँ त यता यता ल्याउँ त यहाँ त्रिपाट हेरौँ हामी पनि। टक्क लोन्डे दाजुले त्रिपाट झार्दैछ यहीँ।
आयो है,
हेर्नु गाई छ यो त्रिपाट अरे, यो त्रिपाट अरे, तर खास चाहिँ त्रिपाट हो जस्तो चाहिँ छैन।
होइन यो थ्री पार्ट
त्रिपाट त होइन, ज्वालातिर छ।
भेट्नु नछुडाए।
खोइ त खोइ गाइजहरू माल चाहिँ, तर यो त्रिपाट चाहिँ होइन गाइजहरू, गर्बे ज्वाला जस्तो छ नि हौ साथी। माल चाहिँ यही हो, यो सेकेन्ड माल हो। फर्स्ट माल अघि भ्याइसकेको छौँ हामीले उयो पल्लो रुखमा। यसमा चाहिँ फर्स्ट माल भ्याएको। अब यो सेकेन्ड माल चाहिँ यहाँ लोन्डे दाजुले टिप्नु भएको हो। माल भनेको चाहिँ यस्तो छ है गाइजहरू। यो माल कम्तीमा पनि 2 लाख 3 लाखको माल हो। अब हेरौँ बोक्रो खोलेपछि थाहा हुन्छ। अर्को पनि छ माल।
होइन यार, यस्तै हो
माल त्यति हो अरे।
माल। अब पछि
अब लोन्डे दाजु यहाँ ओर्लिँदै कुरा हो, यहाँ ओर्लेको हो। अब माल चाहिँ कडा रहेछ यो। ए के को रुख खोइ?
जम्ल्या।
जम्ल्या, जम्ल्या पनि अरे यसको नाम साथीहरू।
के अरे
जम्ल्या
गौरीशङ्कर गौरी अनि
जम्ल्या जम्ल्या माल भेटियो।
लुगा जम्ल्या मात्रै रहेछ यसमा।
डढ्ने दाजु पनि उर्लिसकेको छ।
ल अर्को रुखको लागि चाहिँ हामी रेडी भइसक्यो। अब अर्को रुखमा हन्टिङ हुन्छ होइन यहाँनिर। दामी माथि जा ल, त्यसमा सुई
कहाँ यसमा
सुई माथि जा त, हातमै छ त्यो। भाइ चढिसकेको छ। अनि यहाँ एउटा गर्बे जला टिप्नु पर्ने हुन्छ त्यहाँ माथि। फेरि जा, फेरिले त्यो लड्लास नि फेरि जा। गाह्रो छिटो जा न, पानी त परिसक्यो के
त्यो मालो जस्तो देखिरहेको छ क्या,
ज्वाला।
के को पानी पर्छ कहाँ छ?
उतापट्टि हेर देब्रेतिर, बायाँतिर बायाँतिर, ए दाहिनातिर दायाँतिर चाहिँ
यहीँ छ।
त्यो एक्लै झुन्डिरहेको छ त। अनि
कहाँ
अलिक तलतिर हौ।
यो
अँ
यति छ,
अँ फाल फाल फाल।
अरू पनि हेर तैँले त्यहाँ माथि
लिएर धरिहाल्छु।
ए ल टक्कै टक्कै टिपिसकेको छ है माल चाहिँ।
होइन, अरू हेर न,
छैन हौ,
पानी परिसक्यो र अनि
पर्दैन
छैन क्या, मैले 17 चोटि हेरिसकेको।
त्यसको भागेर बा
छ्याप्पै। ओइ के हो क्या, मलाई पनि क्रिकेट खेल्न लानुपर्छ क्या हौ।
त्यसमा जा त।
त्यता पनि छ
खोइ त्यो ज्वाला छ, यो त कस्तो देखिएको
डल्लो डल्लो
त, किरा लागिरहेको थियो अस्ति। यहाँ त किराको औषधि हानिदिएको, यतापट्टि दुलो बनाइसकेको छ फेरि। यो त होइन मूल्यवान नपो जान्छ त।
100 रुपियाँ गोटा पछि
कहिले त हेरौँ
छाला मात्रै जोडिएको छ कि काँडाले घोचौँ न।
के घोज्छौ।
होइन, त्यो त उक्किन्छ।
होइन होइन, हड्डी छ भने त काँडाले पार हुँदैन नि त।
ज्वाला हुनु खोजेको हो।
यो दामीवाला हो यो झन्, यो हजारमा बिक्री हुन्छ होला सायद।
पानी हो भिजाउने पो रहेछ।
कडा माल कडा माल माथि। अब त्यति हो।
यति हो।
यो के बोकेको हो यो? यो के बोकेको हामीले यो भर्याङ? ल गाइज, हामी चाहिँ यो अर्कोमा हन्टिङको लागि भर्याङ बोकेर हिँड्दैछौँ, चढ्नु नसक्ने अवस्था भएर। माछा फेरि हाम्रो यहाँ बबाल छ नि फेरि पोखरीमा। यो भर्याङ लगेर हालेर चाहिँ दुईजनाले बोकिरहेको छ यता र उतापट्टिबाट। म चाहिँ यता छु, गाह्रो परिरहेको छ मलाई पनि बोक्नु, यतासँग बोकिरहेको छ बोक्नु चाहिँ। यहाँनिर बोकेर लाने हो, अन्त अनि ठ्याङ्गै गरेर टिपिहाल्ने हो गडङ गुडुङ पारेर। रुख चाहिँ यो फेरि सुरिलो न सुरिलो रुख छ यो चाहिँ। सो त्यही भएर चाहिँ भर्याङ लाउनै पर्ने हुन्छ क्या हामीले। यहाँ भर्याङ मिलाउँ अनि भेटौँ है त गाइस। साथीहरू गलेर फाँक भयो त भर्याङ बोक्दा बोक्दा। केटा चाहिँ रुख चढेको छ होइन, म चाहिँ यता बसिदिइरहेको छु। अनि लास्टै गल्यो नि त, सो त्यही भएर यता बसिदिएको। ओए ओए एउटा तोस्रो नि लान सकेन यार। अब कहाँ गएको फेरि केटा? तोस्रो झारिदिइहाल्यो नि यार, अब कसरी दिनु मैले यार। अब खतम लु, अब काम छैन तेरो। त्यहाँ पुगेको भए अनि कसरी दिनु त अनि? माटो डुबायो केटाले यार, सर्लक्कै डुबायो, डुबाउनु पनि। दाना भेटेको चाहिँ आजको चाहिँ यति हो होइन। हिजो त अलिक धेरै टिप्यो, आज चाहिँ यति भेटियो। अन्त अब यसलाई चाहिँ खोलेर हेर्नुपर्ने हुन्छ हामीले। अब लास्ट लास्टै भइसकेको। हिजोतिर चाहिँ भिडियो गरेन। अब हिजोतिर चाहिँ अलिक राम्रो राम्रो फलेको थियो। 17हरू पनि निकालियो यसपालि होइन, 18 पनि निकालियो, 19 पनि निक्ल्यो एउटा। अनि यो चाहिँ हाम्रो लास्ट हो, पहिला खोल्नुपर्ने हुन्छ। खोल्दा केटा लु, कति मुखे रहेछ
ल कुनदेखि सुरु गरौँ? योदेखि सुरु गरौँ त।
योदेखि
10 8 9
8 मुखे मात्रै हो त यो।
10 मुठा त रहेछ यार।
10 मुखे हो, 9 मुखे भयो भने चाहिँ राम्रो हुन्छ र।
1 2 3 4 5 6 7 8 मुखीसम्म
8 मुखे रे, 9 मुखे भयो भने हुन्छ।
1 2 3 4 5 6 7 8।
9 मुखे रहेनछ खोइ।
8 मुखी रहेछ।
आम्बो, यो दाना पनि 8 मुखे मात्रै रहेछ त। 2 4 5 6 7 8 मुखे। यो माथि भेटेको होइन
के छ अरे यसलाई यार, यसमा चाहिँ जस्तो लागिरहेको छ क्या मलाई।
हो, त्यसमा चाहिँ होला मुख अलिक। त्यसमा त 13 पुग्नु पर्ने हो खासमा त। त्यसमा धेरै होला नि, 14 पुग्छ हौ फेरि। अनि आपत आइपुग्छ अर्को। गन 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 छ त उता उता पर।
ब्रस छैन ब्रस। अलिकति
साथीहरू यो चाहिँ 8 निक्लियो होइन। अब यो चाहिँ कति हुन्छ थाहा छैन, यसलाई पनि हेर्नुपर्ने हुन्छ। अन्त अनि यो बाँकी छ कति रहेछ त्यो?
11 रुपियाँ।
11 भएन भने यही भए पनि बेचेर भए पनि हिँड्नुपर्ने भयो क्या। यो त छ नि हाम्रो गाइस। कति निक्ल्यो?
10 पुगेर त त्यो कामै छैन।
10 मुखे?
यो मात्रै रहेछ मालको।
10 मुखे भनेपछि 2 3 4 5 6 7 8 9 10।
यो चाहिँ 14 पुग्ने सम्भावना छ है दाजु।
यत्रो मुला रहेछ 10 मुखे यार।
14 पुग्यो भने हिँडिहाल्नु ल बेच्नु आज।
14 त त्यो मरिगयो भने पुग्दैन, त्यो 11 चाहिँ हुने सम्भावना जस्तो मलाई लाग्छ।
होइन,
खोइ गर्न गर झिरिरी।
धेरै छ हौ। बेच्नु हिँडिहाल्नु ल।
14 पुग्यो भने त यहाँ लडाइँ भइहाल्छ नि फेरि।
बियरको खोला
बियर त होइन, जोस् राम्रो पैसा आउँछ।
एक
फडा चाहिँ नबोल्न,
त्यो भिडियो भइरहेको छ।
ब्रसले हान्न, ब्रसले हान्न त।
नगर्ने गाई त।
यो 11 र 12 भन्दा धेरै छैन यो पनि। स्याहार स्याहार हान्न के गरेको
यहाँ त उता निस्क्यो भने यहाँ गाह्रो हुन्छ क्या फेरि। म चाहिँ यतिको भाँची गर्छ भनेर।
यस्तो ब्रस भाँच्दैन नि।
1 2 3 4 5 6 7 8 9 10 11 12।
13 पुगेन, हान त हान। यो 12 हुने। ल गाइस 12 निक्लेको छ, त्यो पनि ज्वाला पनि खोल्नु।
यो कति?
यो चाहिँ 12 निक्ल्यो है साथीहरू, 12। यसलाई चाहिँ के गर्ने हो? यतिको चाहिँ माल चाहिँ 12 चाहिँ निक्लिसकेको छ होइन। अब हेरौँ, यसलाई पनि सबै नयाँ सफा गर्नुपर्छ बा, मुख बढ्छ कि बा।
ल साथीहरू, सामान किन्ने भएदेखि ठ्याक्क सम्पर्क गर्नु होला, आइहाल्नुहोस् है। यो भिडियो हेर्ने चट्टसँगले कन्ट्याक्ट गर्ने आउने सामान यति मात्रै होइन, हामीसँग अझ धेरै छ। हामी जति देखाइदिएको मात्रै, अरू देखाउनु नमिल्नेहरू छ क्या, त्यही भएर सम्पर्क गरेर चाँडोभन्दा चाँडो जो सम्पर्क त्यसलाई दाना दिने हो है। हामी चाहिँ ल आउनुहोस् छिटो।